ओ my God, आटो आमाले पकाउँदै हुनुहुन्छ यता। यता चाहिँ हाम्रो सिस्ना पाकिसकेको छ, यता आटो चाहिँ पाक्दैछ। अनि म खाना चाहिँ रेडी छु। ल है, अब चाहिँ सिस्नुलाई चाहिँ पकाउँ। यसमा चाहिँ हामीले पहिले पानी राखिसकेका छौँ। त्यसपछि अब यो सिस्नो चाहिँ टक्क लाएर यसरी राख्ने हो। यसले चाहिँ केही मिनट छोप्नुपर्छ। यो नुन त पछि राख्नुहुन्छ नि आमा? नुन त पछि राख्नुहुन्छ नि। यसले चाहिँ अब 5 मिनट चाहिँ छोपौँ, अनि फर्काउँला फेरि। ल जा, यता नखाएर सुत्यो अहिले, यहाँ मान्छे यही नखाएर सुत्यो अहिले। अब साथीहरू, यसलाई चाहिँ फर्काउनु पर्छ। टक्क लगाएर चाहिँ यसरी टमाटर राख्ने, यसरी टमाटर पिठोमा राख्ने। यो चाहिँ मकैको पिठो हो, यो चाहिँ पलेवा भन्छ हामीले चाहिँ खास गरी। यो चाहिँ यसरी राख्ने हो। अनि त्यसपछि टक्क लगाएर चाहिँ यसरी फर्काएर यसरी छोपिदिनुपर्छ। अब यसलाई फेरि 3-4 मिनट छोप्ने। त्यसपछि नुन कति हालौँ? यति। अब नुन राखौँ, बेसार राख्ने होइन नि यसमा, बेसार नुनमा राख्छन् नि। अब अलिकति पानी पोल्दो रहेछ। भयो। अब एकछिनपछि हामी खुर्छौँ यसलाई टक्क लगाएर। बबाल मिठो हुन्छ अहिले। लौ त, अब हाम्रो चाहिँ यो खुर्ने टाइम भइसक्यो। लगभग 6-7 मिनट चाहिँ हामीले यसलाई चाहिँ यसरी छोपेर चाहिँ पकायौँ। अनि त्यसपछि चाहिँ यो चाहिँ सबै पाकिसकेको छ। यो चुल्हामा पकाएको चाहिँ बबाल मिठो हुन्छ फेरि, होइन? यता चाहिँ म छु। फाइनली साथीहरू, हामीले चाहिँ सिस्नो खुर्न लागिसकेका छौँ। सिस्नोलाई चाहिँ 5-6 मिनट लगभग हामीले चाहिँ छोपेर राख्यौँ। त्यसपछि हामीले यसरी चाहिँ खुर्दैछौँ। बबाल भयो त नि। ओहो हो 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 हो। सिस्नो अलिक कम थियो के? टमाटर पाकेको छैन, भइहाल्छ। तर यसमा फेरि के हाल्नु पर्ने रहेछ नि त्यो के अरे?
झानिस त झान्न पर्छ, फेरि तेल हालेर।
हो, पानी अलि कम भयो हाम्रो चाहिँ। यसरी पानी राखेको छ। अब त पाकिसक्यो खाने भयो नि। अब चाहिँ आटो पकाउन लाग्यो। आटो घोर्ने कार्यक्रम हुँदैछ। ओ my God, आटो कति दामी देखेछ। आमाले पकाउँदै हुनुहुन्छ यता। यता चाहिँ हाम्रो सिस्ना पाकिसकेको छ, यता आटो चाहिँ पाक्दैछ। अनि म खाना चाहिँ रेडी छु। हामी सबै छ खाना चाहिँ रेडी।